आमा बुबालाई पनि यसो चढौँ न बाइकमा होइन। अब हुन त जहिले जहिले चढ्ने खालको मान्छे पनि होइन। वाउ यार, वान पिस हो नि त। अनि मेरो गाउँमा त डुक 200 त वान पिस हो नि। नयाँ हानिदिएको। अब त बोली बन्द भयो नि त धेरै मान्छेहरूको, यतातिर धेरै मान्छेहरूको बोली बन्द भयो नि त अहिले त। पहिला को जाने, आमा जाने कि बुवा जाने हो?
बुवा गराउनुहुन्छ। बुवा
त्यो बुवा भयो ल भाइ, आउने बेलामा ल ल
यस्तो अल्गो छ पछाडि भेट्न गाह्रो हुँदा फोटो गरिदिनु।
ल। अग्लो छ अरे हाम्रो बुवालाई चाहिँ बाइक अग्लो लाग्यो अरे होइन। हो मजाले है।
भइसक्यो। बिस्तारै हिँड्नु बाबा नि।
आम्बो छोरासँग अब बाइकमा आज चढेर हिँडेको नयाँ बाइकमा कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
अनि बुबालाई राम्रो लाग्यो, मन पर्यो नि?
ए राम्रो लाग्यो। ए बाइक
आमालाई बाइक मन पर्यो? मैले फोटो देखाउँदाखेरि पनि यही हुन्छ भने होइन तिमीले। बाटो हेरेर चलाउनु पर्छ अहिले, यहाँ हेऱ्यो भने म फेरि नजर हटिरहेको दुर्घटना घटी हुन्छ। अनि किसिमै देख्यो नि यो बाइकमा त, मान्छे राम्रो हो कि मोजा राम्रो हो कि। अब यसको पनि जाने दिनहरू आउन थालिसक्यो, अब छिटै नै यो पनि जान्छ होला सायद इन्डियामा। हेलो एन्ड नमस्ते गाइस, it's me Salin Chhetri Yokma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बाबालाई छु। अनि आजको मेरो भिडियो स्टार्ट हुँदैछ मेरो गाउँ, मेरो घर, मेरो जन्मभूमिबाट। अनि जस्ट मेरो दाइले बाइक झिक्दैछ। किन चाहिँ दाइले बाइक झिक्दैछ भने म चाहिँ यसो हल्का यहाँनिर राइड हान्न लागेको आज चाहिँ। त्यही भएको कारणले गर्दा चाहिँ हुन्छ नि, हाम्रो दाइले चाहिँ बाइक झिक्दैछ यसो आमालाई हालेर, अनि त्यस पछाडि हाम्रो बुबालाई हालेर वान सर्ट वान राइड चाहिँ लभली हान्नु पऱ्यो भनेर खासमा बाइक झिक्न लागेको है। अब आमा बुबालाई पनि यसो चढौँ न बाइकमा होइन। अब हुन त जहिले जहिले चढ्ने खालको मान्छे पनि होइन, यसो कहिलेकाहीँ चढ्ने हो, यताउति हिँड्दाखेरि चढ्ने हो आमा बुबा भनेको। अनि हुन्छ नि, अब आफूलाई पनि एउटा मजा होस् भनेर पनि होइन, सबैजनाले पनि भन्नुभएको थियो आमा बुबालाई पनि गाउँ गएपछि राइड हान्नुपर्छ, आमा बुबालाई पनि चढाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दा चाहिँ यसो आमा बुबालाई एक राइड यसो हान्नु पऱ्यो भनेर चाहिँ म सोचिरहेको छु। अनि त्यो बाइक एकदम ठिक छ। अब गाउँघरतिरको बाटो है, छारो छारो धुवा धुलोले यस्तै यस्तै भइहाल्छ बाइकको हालत त, बाइकको हालत यस्तै भइहाल्छ गाउँघरतिर। अब के गर्नु, गाउँ नै यस्तै छ। हेर्नु न कस्तो पिस देखेको, वाउ यार, वान पिस हो नि त। अनि मेरो गाउँमा त डुक 200 त वान पिस हो नि त, वान पिस हो नि त। अनि फेरि वान पिस हानिदिएको नि त सलिनले। सलिनले फेरि नगरेपछि गर्दै गर्दैन, गरे पछाडि फेरि सबैको बोली बन्द गर्छ नि त फेरि होइन। जसरी गरे पनि जे गरे पनि त्यो आफ्नो ठाउँमा छ, गरिसके पछाडि बाबाले गर्छ नि त होइन। अब पहिला मैले 220 झिक्ने बेलामा पनि तैँले 220 किनेर गलत गरिस् यो थोत्रो बाइक देखाउनै किने पछाडि त अलिकति किन्नुपर्छ नि भन्ने कुराहरू धेरै सुन्थेँ। थोत्रो बाइक यताउति पुरानो बाइक भन्ने धेरै सुन्थेँ। तर त्यो पुरानो बाइकले धेरै साथ पनि दियो, धेरै सपोर्ट पनि दियो मलाई, दुःखको बेलामा धेरै साथ दियो। नयाँ नयाँ बाइक कति बिग्रिए मान्छेहरूका, मेरो केही भएन, मलाई साथ दियो, जहाँ गए पनि म गएर आएँ। अब अहिले हेर्नु न नयाँ हानिदिएको। अब त बोली बन्द भयो नि त धेरै मान्छेहरूको, यतातिर धेरै मान्छेहरूको बोली बन्द भयो नि त अहिले त। अनि त्यही हो, आउनु पर हो खोइ। ए फुर्बा आइज माथि आइज। अब यसो आमाहरूलाई चाहिँ एक राइड हान्नुपर्ने हुन्छ है, मजाले चाहिँ है। आमालाई नि एकचोटि माथि हेल्पस गरेर लिएर आउँछु, बुवालाई पनि एकचोटि हेल्पस लिएर गएर लिएर आउँछु, पालै पालो है। मेरो बाइकमा, मेरो नयाँ बाइकमा फाइनल्ली आज आमा बाबालाई हाल्ने सपना नै पुरा भयो। बिस्तारै बिस्तारै भयो भने आमा बाबाहरूलाई यसो घुम्न पनि लिएर जानुपर्छ टाइम मिल्यो भने। त्यही नै हो। गाउँहरूको वातावरण यस्तो चराचुरुङ्गीहरू कराएर एकदम पिस छ। अब गर्मी चाहिँ अलिअलि गर्मी नै लागिरहेछ है आजभोलि। अनि अब एक राइड हान्ने होइन त बुवा?
हान्ने हान्ने डाँस फुकाले नि फुक्ल्यो, अब के गर्ने यहाँ दुखेरै।
हो चढ्नु दाँत के भयो तपाईँको त? हस्पिटल गएर
ए फुक्यो फुकाल्दै ए झरेर दुखी अनि आफूले सकिएन अनि के गर्नु, आफू टाउकोसँग
हो? छोरीले उकालिदिएको दाँत हो? ए
थिचे थिचे गएपछि फुकालिदियो भने त्यसले।
ए गरिहाल्ने
बाबाको दाँत नै फुस्केछ। अनि आमा एक राइड हेल्पस गएर आउने हो नि त?
जाने बुवा गराउनुहुन्छ।
पहिला को जाने, आमा जाने कि बुवा जाने हो?
बुवा टाउको दुख्छ।
ल ल ल, एक राइड यसो हान्नुपर्ने हुन्छ। अब पूर्व साथी आउनु त, क्यामेराम्यान तिमी नै हौ है।
ऊ पछि पछि जाने।
जाँदैन, यो एकछिन यहाँ बनाउँछ। अहिले म आउने बेला पनि बनाएँ साथी है।
ए
काली जाने
काली
काली जानु
अलि जाने
अहिले गएर आएको काली
पर्दैन,
कालै लिएर हालिदिनु बिचमा लिएर।
लिएर जाउँ
म कहाँ अहिले
आमासँग जान्छ
त्यसले सक्दैन क्या, आइज आइज, त्यो सक्दैन
बुवा आउनु
आमासँग जाने।
होइन, तर होइन मैले खेलिरहेको
है। ल है त, ल ठिक छ बुवा, भयो। ल गुड भाइ, आउने बेलामा ल ल
ल
अहिले कममा अहिले पछि जाउँला है।
ठिक छ।
आमामामा झर्नुभयो
यस्तो अल्गो छ पछाडि भेट्न गाह्रो हुँदा फोटो ओर्लिन।
हो। अग्लो छ अरे हाम्रो बुवालाई चाहिँ बाइक अग्लो लाग्यो अरे होइन। अब यस्तो बाइक अब खासै त्यति साह्रो चलिँदैन नि त, अब टुटुवानीमा चढिरहेको बानीले होला सायद। हाम्रो बाबालाई कस्तो लागेको नि एकपल्ट बाबालाई सोध्नुपर्ने हुन्छ। सुरुमा एकचोटि आमालाई लिएर गएर लिएर है साथी है।
ल त्यसपछि प्रतिक्रिया दिउँ।
कहाँ जाने ग्राउन्डमा? ग्राउन्डमा कसलाई लिन जानु लाग्यो?
भ्यू त यस्तो बवाल छ कि आजको, ओहो छ, अति बवाल छ मौसम यार।
मलाई त यस्तो गाह्रो पर्छ कि भेट्नुलाई। अनि आमा हो
तिमी यहीँ बस ल, त्यसले लानु सक्दैन कि।
यहीँ बस ल, मलाई अप्ठ्यारो हुन्छ ल,
त्यसले सक्दैन क्या। अहिले म अहिले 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 म लिएर गइहाल्छु नि, अहिले होइन त्यसलाई लान सक्नु पऱ्यो नि।
अर्कोचोटि जाउँला, अहिले दिदीमा लिएर आउँला है। यस्तो त
मजाले बस है। यहाँ त फेरि अहिले
ल चढ्ने छैन अनि
हो मजाले है।
भइसक्यो। जुठार हुनु भयो नि।
बाइक चढ, तर त अहिले म खेलाएको, अहिले फेरि चढेको
किन बवाल छ आजको, के साह्रो बवाल आजको यार मौसम त।
लास्टै छ नि घाम।
यस आम्बो फाइनली ल झरामा बिस्तारो झर है,
राइट
मजा भयो होइन।
ए काइ त
फाइनल गाइस, आमालाई बुबालाई एक एक राउन्ड चाहिँ मैले माथि हेल्पसम्म पुऱ्याएर आइसकेँ है। मलाई चाहिँ एकदम गुडै फिल भइरहेछ। अब बाबु आमालाई कस्तो लाग्यो भनेर चाहिँ थाहा छैन है। कस्तो लागिरहेछ त आमा?
ए गजब लाग्यो,
छोरासँग अब बाइकमा आज चढेर हिँडेको नयाँ बाइकमा कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
अनि बुबालाई राम्रो लागिरहेछ?
ए राम्रो लाग्यो एकदम, बाइक पनि राम्रो छ है।
अनि बाइक चाहिँ कस्तो छ हो?
अर्को चढिकन अलि
अनि
अर्को
हल्को नि।
अर्को है, अर्को चढिकन अर्को, अब नयाँ भनेर जे भयो नि नयाँ त नयाँ भइहाल्छ। पैसा पनि त्यस्तै नयाँ अनुसार गएको छ त, बिटो दिएर पठाएन अस्ति जाने बेला, त्यही हो कुरो चाहिँ।
त्यही त।
अनि बाइक पनि यतै छ। यसो आमा बाउलाई चाहिँ यसो गाउँमा यसो राइड हानेको आज है, फर्स्ट टाइम बाइक लिएरदेखि सबैजनाले भन्नु पनि भएको थियो बाबा आमालाई राइड गरेको भिडियो चाहियो, भिडियो चाहियो भनेर, त्यही भएर पनि लिएर आएको। अब यसो मिलेसम्म कुनै बेलामा यसो लङ टुर पनि गर्नुपर्छ। अब अहिले आमा बुवाहरूको पनि यहाँ घरतिर कामहरू हुन्छ होइन, त्यो कारणले गर्दा अब बिजी। बुवालाई पनि अलिक सन्चो छैन, टाउको दुखिरहेछ अरे। बुवा पनि अब सुत्ने होला कि के हो?
सोधेन हो।
ठिक छ होइन आमा? नि गुड हो एकदम।
ए काइ त छ गुड
अँ लिएर आइदिएको नि पऱ्यो यत्तिको। ठिक छ होइन त? अब कुनै दिन यसो मिला बेलामा यसो टाढा टाढा जानु पऱ्यो भने पनि जानुपर्छ त्यति बेला पनि। अब अहिलेलाई अब भएपछि त गइहालिन्छ नि होइन।
जाउँला नि। ए
अब अहिलेलाई चाहिँ अब कि कतै जाने मन छ?
अहिले कहाँ जानु नि अब?
कहीँ जाने मन छ?
अलिकतिर बेसी जानुपर्छ।
अलिखेरतिर त म हुँदिनँ, अनि तिमी बिसी जाने बेला अनि म त यो साथीलाई तल लिएर जानु पर्यो,
अनि त कहाँ जान्छस् त अनि?
कतैतिर होइन मिठाई खुवाउनु परेन, बाइक किनेको
मिठाई खुवाउनु पर्ने। अब के मिठाई खुवाउनु पर्ने, हिजो बजारबाट लिएर आउँछु भनेको बिर्सिएछ। अब आज पनि त्यस्तै हो, भोलितिर चाहिँ यसो गयो भने यसो मिठाई सिठाई ल्याएर बाँड्नु पर्ने छ, हल्का गर्नुपर्ने, त्यस्तो त्यस्तै भइरहेछ।
बाँध्नु पऱ्यो नि अब, त्यो त खै त नि अब।
अनि हिजो ल्याउने भनेको ढाँडलामा अनि रहन्छ भने अनि के गर्नु त, अनि
अब त्यो त्यस्तै भयो।
रहन्छ है। ठिकै छ, बाइक पनि ठिक छ होइन त बुबा? मन पर्यो नि आमालाई बाइक मन पर्यो?
ए काइ त।
मैले फोटो देखाउँदाखेरि पनि यही हुन्छ भने होइन तिमीले, मैले फोटो देखाएको थिएँ आमालाई, यही हुन्छ, यो चाहिँ राम्रो रहेछ भनेर भन्नुहुन्थ्यो हाम्रो आमाले। जस ल्याइयो ल्याइयो, ल ल ल है त। अब म पनि एकैछिनमा तलतिरतिर जानुपर्ने हुन्छ। अब साथी पनि आएछ, साथीलाई पनि पुऱ्याउनु पर्छ, यताउति मिल्यो भने अहिले तलतिरतिर पनि झर्नुपर्छ। अब आजको दिन है मजा भएन नि आमा, मजा भएन? हो ए ल ल ल। सो यस गाइज, हामी चाहिँ अहिले तलतिरतिर निस्किन लागेको साथीको घरतिर। अनि हेलमेट लगाएर जाउँ भनेको, तपाईँको गर्मी छ क्या, वाइल्ड नै, त्यही भएर हेलमेट नलाइकन हिँडेको बाइकमा यत्तिकै नर्मल्ली।
भएर
जे होस् बाबा आमालाई हालेर एक राउन्ड हानियो, बडै खुसी लागिरहेछ। अहिले गाउँघरतिरको बाटो नि यस्तै यस्तै छ, एकचोटि बाटो देखाएको के त, बाटोहरू पनि गाउँघरतिरको यस्तै यस्तै छ है, तपाईँले देख्न सक्नुहुन्छ।
बाटो त तर एकदम ठिक छ नि, अफ रोड भयो भने दामी छ हाम्रो गाउँबाट चाहिँ।
अनि यस्तो पनि भयो, एकचोटि यता देखाएको साथी, यस्तो पनि भयो क्या गाइज। के भयो भने मोटो भ्लग हान्नलाई मेरो अर्को हेलमेट चाहिँ अलिकति खुल्ला थियो, अहिलेको यो नयाँ हेलमेट चाहिँ एकदम टाइट छ, वाइल्ड गर्मी छ क्या, तपाईँको टाउको नै उकुस उकुस हुने वाइल्ड गर्मी हुने अवस्था छ। त्यो कारणले गर्दा चाहिँ यत्तिकै नर्मल्ली हिँडेको, जो मजा भइरहेछ।
गर्मी चाहिँ खतरा पर्न थालेको है।
अब साथीलाई तर साथीलाई पुऱ्याउनु पनि पऱ्यो है, साथी भित्रदेखिबाट यतै नै छ। त्यही हो, रमाइलो यात्रा भइरहेछ गाउँघरतिरको। अब भोलिदेखि चाहिँ यस्तो मोटो भ्लगहरू पनि आउँछ, बाटो हेरेर चलाउनु पर्छ। अहिले यहाँ हेऱ्यो भने म फेरि नजर हटी त दुर्घटना घटी हुन्छ। अनि
त्यसरी हाम्रो गाउँको भ्यू
यो देखाउँछ ल लाएर
यस्तो बवाल छ मौसम आज यार, यति बवाल छ यार। त अफ रोड भयो भने बाटो चाहिँ हाम्रो गाउँको राम्रै छ यार, बवालै छ यार।
गर्मी मौसम छ, त्यो कारणले गर्दा यसो रेडबुल रेडबुल भन्न खोजेको, तर रेडबुल चाहिँ होइन क्या साथी, हो म्याक्स टाइगर क्या। ओहो कस्तो दामी भाइब छ गाउँघरतिर। लाइक गर्मी भनेर डेन्जरै गर्मी त छैन कि, अब भर्खर भर्खर गर्मी सुरु हुन लाग्यो अस्ति पानी परेदेखिबाट, त्यही भएर होला अहिले त नर्मलै छ। अलि टाइम पछाडि चाहिँ गर्मी लाग्छ, तर त्यो टाइपको गर्मी होइन कि त्यो तराईतिर जस्तो गर्मी चाहिँ हाम्रो गाउँमा हुँदैन है। जे होस् अलिअलि गर्मी हुन्छ, जस्ताको छेउछाउमा बस्न सकिँदैन, अलिअलि दिउँसो दिउँसो चाहिँ अलिअलि गर्मी हुन्छ। अनि साथी यता छ, हामी अहिले कोल्दुममा छौँ है। यसो सरसामानहरू किनेको साथीको घरमा यसो सपिङ, यही हो सपिङ। कति गयो साथी यति सामानको लागि?
यति किनेको जान्छ नि हजुर, जान्छ।
यति सामान 1000 गयो?
1000 रुपियाँ के चाहिँ आउँछ भने तिमीले
1000 रुपियाँ यो दिनु खोजे होइन नि, यो 1000 रुपियाँ गयो भनेर भनेको क्या। अब खानसम्म खाएर अब आधी दिएर अनि त्यस पछाडि अनि त्यो पनि मागेपछि त अनि म त के खानु त अनि। अब चाहिँ चुप्प चुप्प खान्छु भने अनि सकाइदिएपछि अनि घुड्का घुड्का हानेर सकाएपछि म पनि चाह्यो भने यो त एक घुड्कामै सकाउँछु त अनि।
खाऊ न, म भनेर खाऊ। पाल्नु परिरह,
कस्तो दामी छ हेर्नु न, मौसम पनि दामी छ। पाल्नु परेछ अरे, ठुलो कुरो नगर।
पालिरहेको छु जहिले पाल्नु
कहिले पालिस् तैँले मलाई? तँलाई पनि मैले पालिरहेको छु।
देखिरहेको छ नि त मान्छेहरू, जनताहरूले देखिरहेको।
जनताहरूले कसरी पालिरहेको छु तँलाई पनि मैले।
पाल्छु
ल कोल्दुममा आइयो। अनि त्यही हो, गर्मी भएको कारणले गर्दा यो हेलमेट टाइट हुने कारणले गर्दा हेलमेट नलाइकन आएको मैले, त्यही भएर मोटो भ्लग हान्न पाइनँ। यतिकै एडजस्ट गर्नु होला गाइस आजको लागि। त्यही नै हो, साथीकोमा गइन्छ अब। साथीको बुढी वेट गरिरहेछ बिचरा मेरो साथीलाई। अब तल गइन्छ, तल गएर चाहिँ एकछिन बसिन्छ, त्यस पछाडि फेरि घरतिर नै फर्किनु पर्ने हुन्छ। त्यही नै हो, मजा छ, मजा एकदम मजा। आहा कस्तो हावा चलेको, आहा। ल साथीकोमा पनि आइयो आनन्दले, बाइक तलै राखेको। साथीले चाहिँ मलाई बाइक माथि लिएर गएर राख, माथि लिएर गएर राख भनेर जोसाउँछ, तर म जोसिँदिनँ कहाँ यस्तो बाटो उकालेर बस्छ होइन।
यस्तो
चाह्यो भने म उकाल्न सक्छु साथी होइन, म जस्तो बाटो पनि चलाउन सक्छु, तर म आज चाहिँ चलाउँदिनँ क्या।
तिम्रो घरमा त्यो रोड बाहिर लान्छ भने त रोडै छ भाइ।
होइन मैले भने त म चाह्यो भने सक्छु गर्नुलाई, तर म गर्दिनँ क्या। बुझ्नु भएन? बुझ्नु भएन तपाईँले?
नोरी नोरी
चाहिँ नो रिक्स क्या, नो रिक्स क्या। रिक्स लिनुपर्ने ठाउँमा लिने हो होइन, तर यहाँले रिक्स लिनुपर्ने जरुरत छैन नि त। यहाँ माथि हाल तल लिएर जा, डबल त्रिपल काम हुन्छ। त्यही भएर चाहिँ हो हामी त अनि पाएर त भामोस। आमामामामा यतातिरको चलपल यस्तै छ। गाउँमा घर छ गाई भैँसी पालेछु म चाहिँ अलि रमाइलो थालेछु, घर त पूर्व हो।
शुभ नाम के पर्यो मै पनि तिम्रै हो हल्ला रे सानानी। त्यस पछाडि चाहिँ आएन गीत है। त्यही हो, साथीको घर पनि एकदम पिस ठाउँमा छ। वाउ, किन भाग्न लाग्नु भयो भतिज? ए भतिज डन, भतिज नाम के भाउजू?
आदित्य।
आदित्य। वा हाँस्दो रहेछ आदित्य भन्ने बित्तिकै।
ए सेको नि है, दिनुहोस् भन्नु,
एम्बो दामी। छुको छैन है, छुको छैन, छुको छैन। आगो नसमय छुनु हुँदैन भने मलाई पनि थाहा छ। बच्चाहरू म हतपति छुदिनँ नि। श्री देखा हेर्नु न कस्तो हाँस्दो रहेछ है।
दिनुहोस् दिनुहोस्
आमा डरै छ हौ मान्छे त। अनि ज्याङ्गो है हो भने मान्छे खाइलाग्दै छ क्या
दिनुहोस् दिनुहोस्।
न्याल्दङ निल्लुङ भएको छ ऊ रुवा ल्याएको।
हो। ल ल हेर्नु न कस्तो दामी चराचुरुङ्गीहरू कराएको यतातिर। आमामामा
न्याल्दङ निल्लुङ भयो।
ठाउँ चाहिँ एकदम पिस छ यतातिर, यस्तो बोट बिरुवाहरू टन्नै छ नि त, त्यही भएर चराचुरुङ्गीहरू कराएर वाउ वाला भाइ आउँछ। यस यस बाबोस साथी
अब
खाजा खानु
खाजा के खाने? ए भर्खर खाना खाइरहेको होइन त
लोकल खाना भर्खर होइन क्या साथी, जमानामा खाएको खाना यार।
जमाना तिम्रो मैले बरु जमाना खाएको भाइ, मैले 11 बजी खाएको, तिमीले भर्खर 2 बजी खायो।
यति यस्तै कुरो गर्छ क्या।
अनि
मेरो घरमा मासु भात यस्तो कम व्यवस्था हामी पठाएर आउँछु।
म प्यारले भन्छु खाजा चोटो ल्याएको त अनि
भयो पर्दैन अहिले, होस् अहिले नखाने, जिस्केको मात्रै हो, नखाने अहिले।
थाहा छ म बुझ्छु।
हेत्तेरिका अहिले नखाने साथी यार, हेत्तेरिका कस्तो कुरो गर्छ यार। हेट रहेछ यो मान्छे। ल गाइज ल आयो एकछिन यता बसो बस हुन्छ अब एकछिन साथीकोतिर। पिस किसिमै देख्यो नि यो बाइकमा त मान्छे राम्रो हो कि मोजा राम्रो हो कि चप्पलै राम्रो हो कि बाइक राम्रो हो कि। खासमा त बाइकै राम्रो भएर किसिमै देखेको हो मेरो साथीलाई भन्नुपर्दा चाहिँ है।
मान्छे राम्रो, मान्छे राम्रो बाइक राम्रो देखेँ।
आमामामामामामा। अनि त्यही हो गाइज, अब साथीकोमा आइयो एकछिन बसियो, गफगाफहरू भयो। अनि अब टाइम भनेको अब घरतिर जानुपर्ने खालको टाइम छ, घाम अस्ताउने बेला हुन लागिसक्यो। सो अब चाहिँ म यहाँबाट निस्किन लागेको। त्यही हो, साथीकोमा आइन्छ, साथीकोमा आए पछाडि यसो गफगाफ गऱ्यो, वल्लो घर पल्लो घर डुल्यो, फोन चलायो, यसरी नै बितिहाल्छ। अनि आज चाहिँ अब अलिकति ढिला भएको कारणले गर्दा बजारतिर यताउति जाने प्लानिङहरू भएन। अब भोलितिर सायद बजारतिर पनि जान सकिन्छ। अनि यसो चलपल हान्नु पाइन्छ गाउँतिर। अब गाउँतिर नयाँ बाइक लिएर आएको छ, चलपल हान्न बाँकी छ। भोलिबाट चाहिँ ब्याक टु ब्याक मोटो भ्लगदेखि लिएर गाउँको लभली लभली चलपलवाला भ्लगहरू आउनेवाला नै छ। त्यसको लागि चाहिँ सबैजनाले सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है, नयाँ सब्सक्राइब चाहिँ गरिहाल्नु होला।
रियाक्सन भिडियो पनि दिनुपर्छ, रियाक्सन
यसो रियाक्सन भिडियोहरू पनि लिनुपर्छ। तर गाउँघरतिर मान्छेहरू भएको भए चाहिँ रियाक्सन भिडियो दामी हुन्थ्यो। अब गाउँघरतिर अहिले त्यति साह्रो मान्छे हुनुहुन्न नि त। गाउँघरतिर अहिलेको टाइममा भनेको आमा बुबा त्यही छोराछोरीहरू बच्चाहरू मात्रै हो। अब हामी जस्तो युवाहरू गाउँतिर अहिले कोही पनि हुनुहुन्न, सबै आफ्नो आफ्नो काममा बिजी, कोही विदेश कोही सहरतिर। त्यही त हो, सबैजनालाई कमाउनु नै छ, सबैजनालाई रमाउनु नै छ, राम्रो लाउनु नै छ, राम्रो खानु नै छ होइन। अब अहिलेको टाइममा भनेको यो भएन भने मलाई पनि गाउँमा साथी नै छैन। को छ साथी? खोइ कोही छ? कोही पनि छैन। यो भएन भने मलाई गाउँमा कोही साथी नै छैन। यो हुन्जेल चाहिँ मलाई ढुक्क हुन्छ। अब यसको पनि जाने दिनहरू आउन थालिसक्यो। अब छिटै नै यो पनि जान्छ होला सायद इन्डियामा। अलिकति छिटै जाने कुरा थियो, थिएन चाहिँ अलिकति छिटै नै जाने कुरा थियो, यो महिनाको लास्ट लास्टमा जाने कुरा थियो, लगभग एक हप्तापछि। तर यहाँनिर बहिनीको बिहे भएको कारणले गर्दा, बिहे आउँदैछ गाइज, अब एक महिना बाँकी छ, बिहे आउँदैछ। यहाँ बहिनीको बिहे भएको कारणले गर्दा मेरो साथी सायद बिहे सकेपछि मात्र जान्छ होला भन्ने कुरो छ। अब चाहिँ let's see के हुन्छ है। उसलाई पनि उता काममा जानलाई एकदम हतार भइसक्यो। अस्तिदेखि नै कल आएकै छ उताबाट, म्यानेजरले कल गराए गराइ हुनुहुन्छ काममा आएन भनेर भने होइन। अब भनेपछि बिहे सकेपछि जान्छ त होइन,
जम्मै जे हुन्छ
यसको जे नि हुनसक्छ, यसो भएर छैन कि बिहे अगाडि पनि जान सक्छ, एक हप्ता पछाडि जान सक्छ, एक महिना पछाडि जान सक्छ। कि त यो गयो भने एक हप्ता पछाडि गयो, एक हप्ता पछाडि त गएन भने एक महिना पछाडि गयो। त्यही नै हो, ससुराली पनि जानुपर्ने भन्दै थियो।
नजानु सक्छ नि म।
खै यसको चाहिँ भएर छैन, जे नै हुनसक्छ, त्यो चाहिँ तपाईँलाई इन्फर्म गरि नै हाल्छु म। साथी जान्छु है म घर।
ओके।
अब यहाँ बसेर नि अब काम छैन है, राम्रोसँग बस। अब भोलि चाहिँ अलिक छिटो उठ्यो भने आएर यसो बजारतिर जानुपर्छ, रमाइलो गर्नुपर्छ है। अहिले चाहिँ म अब यहाँबाट घरतिर निस्किन्छु है त गाइज। यस गाइज, अहिले चाहिँ आइपुगिसकेँ म घरमा। अनि घरमा आइपुगेको हाम्रो बुबा अब यसो दुधहरू दुन बिजी हुनुहुन्छ। अनि आमा चाहिँ तल मामा घर जानुभएको छ अरे। अघि भन्नुभएको थियो हाम्रो आमाले बिसीतिर जानुपर्छ भनेर। अब म फुर्बाकोमा गएँ, म भएको भए चाहिँ म लिएर जान्थेँ, तर पनि हाम्रो जेठ दाई घरमै छ नि त। आज काठमाडौँ गएर जेठ दाई बिचरा दाइले बाइक लिएर आएको छैन, आज गाडीमा जानलाई उसलाई झ्याउ लगाएर सायद जेठ दाई चाहिँ भोलितिर जान्छ होला। अब म त अहिले दिन बसि नै हाल्छु गाउँमा, किनकि अब बाइक लिएर गाउँमा आएको, अहिले दिन गाउँमा घरमा बस्नै पर्ने हुन्छ म चाहिँ। त्यही हो। अर्को 220मा चाहिँ हाम्रो दाई अनि त्यस पछाडि आमा छोरी चाहिँ मामा घर जानुभएको रहेछ। अहिले घरमा भाउजू हुनुहुन्छ, यसो खानासाना पकाउँदै हुनुहुन्छ। अब गाउँघरतिर भनेको अहिले त्यति साह्रो खासै कामहरू छैन। अब बेसी बेसीतिर चाहिँ काम हुन्छ, किनकि तोरीहरू रोप्ने यताउति, अब तोरी पाक्ने बेला भयो त्योहरू गर्ने सबै कामहरू हुन्छ पानी भएको ठाउँमा चाहिँ। अब हाम्रो गाउँतिर चाहिँ के कस्तो हुन्छ नि, तपाईँको आधा महिना काम हुन्छ, लाइक 6 महिना काम हुन्छ, 6 महिना काम हुँदैन क्या। अब वैशाखतिर मकै छरे पछाडि मकै छर्यो, त्यस पछाडि मकै गोडमेलहरू यताउति, त्यसपछि कोदो रोप्यो, कोदो रोपेपछि कोदो गोडमेल, मकै भाँच्ने, कोदो टिप्ने, नलसल काटेर ठ्याकठुक राख्ने होइन। त्यति गरेपछि काम सक्यो। 6-7 महिना चाहिँ ढुक्क हुन्छ, 6-7 महिना काम हुन्छ, 6-7 महिना ढुक्क हुन्छ। अहिलेको काम भनेको यो बाख्रा बस्तुलाई घाँसहरू दिने हो। त्यो नि अब यस्तोतिर घाँसहरू छैन खासै, गर्मी भएर अब खासै घाँसहरू छैन। त्यही रुखको घाँसहरू योहरू चाहिँ ल्यायो दियो, त्यही नै हो अहिलेको काम भनेको। अनि त्यही हो, आजको दिन पनि यसरी नै बितिहाल्यो गाइज है। अब आमाहरू कति बेला आउने हो, अब म पनि यसो घरमै बस्नुपर्ने हुन्छ आनन्दले। त्यही बाइक तै छ है, मजा आइरहेछ घरमा ल्याएर बाइक राख्नुलाई, एकदम गुड फिल भइरहेछ। त्यही नै हो। अनि आजको भिडियो म त्यति नै गरिदिन्छु है। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नभए सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।